श्रम विभाग अन्तर्गत रहेको व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले विभिन्न कार्यक्रम गर्दै १८औं राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाउने भएको छ। युवा श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्य जोखिमयुक्त बनाउने हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ वैशाख १५ गतेदेखि २१ गतेसम्म नेपालभर सप्ताहव्यापी रूपमा राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाउन लागि शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। पत्रकार सम्मेलनमा बोल्दै आयोजना प्रमुख वरुण कुमार झाले कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गरी सुरक्षा र स्वास्थ्यको सन्देश कार्यस्थलसम्म पुर्याउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि बताउनुभयो। साताव्यापी कार्यक्रममा सम्पूर्ण सामाजिक साझेदारहरू, ट्रेड युनियन, रोजगारदाता एवं जनमानसमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी सरोकारवालाहरू उपस्थित हुनेछन्। सप्ताहले स्वास्थ्य सुरक्षित कार्य वातावरण सिर्जना गरी दुर्घटना एवं व्यवसायजन्य रोग लाग्ने सम्भावनालाई न्यून गरी उत्पादकत्व वृद्धि गर्न सरोकारवालाहरूलाई अभिप्रेरित गर्ने झाले बताउनुभयो।
यसपालिको नारा के थियो भने अङ्ग्रेजीमा OSH vulnerability for young workers भनेर यसलाई हामीले सबै स्टियरिङ कमिटीको मिटिङबाट नेपालीमा ल्यायौँ। युवा श्रमिक हैन, युवा श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्य जोखिम मुक्त बनाउने हाम्रो प्रतिबद्धता, यसपालिको हाम्रो स्लोगन हो। अब हामीले यसपालि चाहिँ के भन्छ भने भन्ने मूल सन्देशका साथ हामीले राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह भव्य रूपमा मनाउने विभिन्न कार्यक्रमहरू आयोजना गर्न गइरहेका छौँ। उक्त अवसरमा कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सम्पन्न गरी सुरक्षा र स्वास्थ्यको सन्देश कार्यस्थलसम्म पुर्याउने कार्यमा तपाईहरूको सक्रिय सहभागिताको लागि अनुरोध गर्छु र तपाईहरूको माध्यमबाट मैले सम्पूर्ण सामाजिक साझेदार, एउटा दुईटा सामाजिक साझेदारको नाम मैले ल्याइदिन्छु, भनिदिन्छु। ट्रेड युनियन, रोजगारदाता, सञ्चार जगतका बन्धुहरू तथा सिभिल सोसाइटी, व्यवसाय सुरक्षा तथा स्वास्थ्य घरमा पनि लाग्नुहुन्छ जगतलाई व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले हार्दिक अनुरोध गर्दछ यसको प्रवर्धन। साना तिमीले सुरक्षा नीति बनाऊ, आफ्नो त्यो नीति लागू गर्न कार्यक्रम बनाऊ भन्यो। मजदुरले व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यका कुरा उठाउँदाखेरि तिमी कारवाही गर्न पाउँदैनौ। उसको नजरमा कुनै काम खतरनाक देखियो, तपाईँको सुपरभाइजरलाई खबर गर्यो, तपाईँको सुपरभाइजरले वास्ता गरेन, उसले काम बन्द गरेर जान पाउँछ। जस्तो कुनै मसिन सेफ्टी गार्ड फुस्क्यो, हात खुट्टा कट्ने सम्भावना छ, अब उसलाई भन्यो, के भन्छ सुपरभाइजरलाई, ए ऊ गर भन्यो, उसले मानेन, काम छोडेर हिँडिदिए पनि उसलाई जागिर फुस्काउन पाइँदैन।
२०५७ सालदेखि आयोजनाले राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाउँदै आएको छ। साताव्यापी कार्यक्रम अन्तर्गत प्रभात फेरी, रक्तदान, निशुल्क आँखा शिविर, निशुल्क प्राथमिक उपचार बक्स वितरण गर्ने, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी पोस्टर काठमाडौँ उपत्यका तीनवटै औद्योगिक क्षेत्रभित्र रहेका उद्योग प्रतिष्ठानहरूमा वितरण गर्ने लगायतका छन्। त्यस्तै व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम पनि हुने आयोजनाले जनाएको छ।